रेकर्ड मारियो माइक। बाँकी स्क्रिप्टहरू पछि हुन्छ होइन, अहिले हामी सिधै कुराकानीमा प्रवेश गर्छौँ है त।
हुन्छ हुन्छ।
ल, आदरणीय श्रोता, आज हामीसँग हुनुहुन्छ कलाकार एवं रचनाकार करन सिंह विश्वकर्मा। ठिक छ। आजभोलि करणजी केमा व्यस्त हुनुहुन्छ नि?
आजभोलि सर पहिला त यहाँलाई धन्यवाद दिन चाहन्छु म, यो सोमा मलाई बोलाइदिनु भयो र केही आफ्ना रचनाका कुराहरू मैले भन्न पाउँदा अलि त्यो मौका दिनुभयो, मलाई खुसी पनि लागिरहेछ। धन्यवाद छ यहाँलाई। आजभोलि सर कोरोनाको महामारीले गर्दा पहिला त अब इन्डियातिर अलिकता व्यस्त थिएँ म, उतै सानोतिनो जब गर्थेँ। अब त्यो कोरोनाको महामारीले गर्दा म आज चाहिँ घरतिरै छु सर। अब सानोतिनो यताउता अब आफ्नो कलाकृति क्षेत्रमा निरन्तरता जारी छ।
जस्तो भारत बस्छु भन्नुभयो होइन, भारत बस्दा यहाँले नेपालका लागि अथवा श्रोताका लागि दिनुभएको कोसेली के छ, सुनाउन मिल्छ?
हजुर हजुर, मिल्छ पक्कै पनि।
के के ल्याउनु भयो अहिलेसम्म?
अहिले मैले कोसेली मेरो दुईवटा एल्बम थियो सर। एउटा फर्स्ट मेरो चाहिँ कोइलीको स्वरै मिठो भन्ने गीत थियो मेरो, त्यो एल्बमको नाम पनि हो। अनि त्यसपछि मेरो विश्वास भन्ने एल्बम अर्को थियो, त्यसको सुटिङ मैले चाहिँ उतै मुम्बईतिर गरेको थिएँ। उता चाहिँ त्यो सबै कुरा उतै गरेँ मैले मुम्बईतिर। एउटा गीत चाहिँ मेरो यता काठमाडौँतिर भयो, अर्को गीत मेरो मुम्बईतिर भयो। अब त्यो मिल्छ सुनाउन, किन नमिल्नु।
जाओस् न।
हस्, धन्यवाद, thank you. कोइलीको स्वरै मिठो, मायामा बोली मिठो, हेर्दा राम्री देखिने, भरै हुन्न अरूको। ए हजुर ए हजुर ए हजुर, मायामा जिन्दगानी बिताउला, पोहोर साल गर्ने बिहे यही सालै गरौँला हो, यही सालै गरौँला। हस्, धन्यवाद।
धन्यवाद। यो शब्द यहाँको हो अथवा स्वर मात्रै?
मेरो शब्द मेरै हो सर, यो मैले आफै रचना गरेको हो, यो मेरो फर्स्ट सिर्जना हो यो।
ए, पहिलो सिर्जना गर्नुभयो।
हजुर,
जस्तो बजारमा ल्याइसकेपछि यो गीतले यहाँलाई कतिको चिनायो नि?
एकदमै राम्रो चिनायो यो गीत। दर्शकहरूले त्यति दर्शकहरूको मनमुटुमा, त्यति सबैको मनमुटुमा बस्न त सफल भएन जस्तो लाग्छ मलाई। तर पनि मैले जुन यो गीतबाट जुन चाहिँ मैले दर्शकहरूको माया पाएँ, त्यो चाहिँ सुनेर मलाई अति नै खुसी लाग्छ। किनभने थोरैले चिने पनि मलाई एकदमै, जसले पनि मलाई एउटा राम्रो छ गीत भन्ने चाहिँ को मलाई आइरहेको हुन्छ। म एकदमै खुसी छु गीतबाट चाहिँ, मलाई एकदमै खुसी छ। मलाई त्यो एकदमै म त्यो खुसीलाई फिल गर्छु।
जस्तो यहाँले पनि भन्नुभएको छ यो गीतले चाहिँ श्रोताको मनमुटुमा बस्न सकेन, जित्न सकेन।
हजुर,
के लाग्छ, कारण के हो जस्तो लाग्छ नि?
अब कारण त के छ भनेपछि अब मलाई के लाग्छ भनेपछि म एउटा भर्खरै फर्स्ट मेरो प्रस्तुति थियो यो। त्यसमा चाहिँ अब मुम्बईतिर बढी बसेको कारणले गर्दा अब त्यसले गर्दा एउटा सिर्जना त गरियो, गर्छु भन्ने एउटा आँट आयो मलाई। मेरो चाहिँ यो पहिल्यैबाट नै मलाई चाहिँ एउटा यो म केही न केही यो क्षेत्रलाई, कलाकारी क्षेत्रलाई म केही न केही म त्यसमा चाहिँ मेरो सपनै थियो पहिलाबाट केही न केही म गर्छु भन्ने एउटा।
कलाकारिता क्षेत्र
मलाई अब के चाहिँ हुन्छु भन्ने चाहिँ अहिलेसम्म जीवनमा डिसिजन छैन मेरो। म कलाकारी क्षेत्रमा चाहिँ अब म के गर्छु र के बन्छु भन्ने चाहिँ छैन, तर म एउटा कलाकार हो। मैले कलाकार भइसके पछाडि मैले सबै कुरामा चाहिँ अलिकता एक्टिभ हुनुपर्छ, बुझ्नुपर्छ भन्ने कुरा चाहिँ हो। तर अब यो गीत सङ्गीतलाई चाहिँ म पहिल्यैबाट एकदमै हृदयबाट रुचाउँछु। अब सिर्जना गर्ने कुराहरू छन् एकदमै सर।
माया गर्नुहुन्छ। भारतमा बस्दा कलाकारिता र अर्कोपट्टि दैनिकी होइन, आफ्नो रोजगारका कुराहरू कसरी सँगसँगै अगाडि बढाउनु भयो नि यहाँले?
हजुर हजुर। अब त्यो कुरा चाहिँ कस्तो छ भनेपछि अलि भारततिर चाहिँ मलाई अलिक त्यो सहज लाग्यो हेर्नुहोस्। किनभने पहिलो कुरा त के छ भनेपछि अब आफ्नै नेपालतिर अलिकता जोब सब हेरौँ भने, आफ्नो भविष्य हेरौँ भने होइन, अब हामी जस्तो एउटा सामान्य मान्छेलाई, एउटा गरिबै भनौँ न होइन, त्यो मान्छेलाई त एकदमै गाह्रो छ सर। हेर्नुहोस् यहाँ अलि जोबको पनि त्यस्तै त्यस्तै अब मेरो लाइन मात्र होइन कि यहाँ सबै कुरामा चाहिँ मैले चाहिँ देखिरहेको हुन्छु, सबैले चाहिँ अलिकता त्यो अलिकता काहीँ न काहीँ त्यो अलिकता दुःख छ।
हो।
त्यो दुःखले गर्दा पनि उता अलिकता मलाई सहज किन लाग्छ भनेपछि जोब सँगसँगै मुम्बई जस्तो सिटीमा हाम्रो नेपालमा जति पनि कलाकारहरू हुन्छन् उहाँहरू आइरहनुहुन्छ, उहाँहरू कार्यक्रमहरू होइरहन्छन् र सबै कुराहरूको क्लासहरूको समस्याहरू, समस्या भन्छु र कलाकार, हजुर हजुर, त्यस्ता संस्थाहरू, त्यस्ता चाहिँ क्लासहरू सबै कुराको चाहिँ एउटा सुविस्ता राम्रो छ, एउटा सहज छ, त्यहाँ जान सजिलो छ।
सहजता।
आफ्नो दैनिकी भनौँ न, दैनिकको जुन हाम्रो जुन छ हुन्छ नि, एउटा स्यालेरी टाइपको हुन्छ नि, स्यालेरी पारिश्रमिक भन्छन् होइन त्यसलाई, अब त्योले चाहिँ हामी दुवैतिर चाहिँ एउटा आफ्नो जोगाउन सक्छौँ जस्तो लाग्छ मलाई। त्यसले सहज पार्छ अलिकता।
जो सानैदेखि म चाहिँ कलाकार बन्छु अथवा श्रोतामा चाहिँ मेरो गीतहरू प्रस्तुत गर्छु भन्ने चाहिँ यहाँ लाग्थ्यो र त्यो चाहिँ पुरा भयो भन्ने पनि लाग्छ।
हजुर हजुर, पक्कै पनि हो, त्यो चाहिँ मेरो निरन्तरता छ। म यो चाहिँ म सायद कहिले पनि यो लाइन छोड्दैन। मेरो जीवनभरि जबसम्म म छु, म हुला, तबसम्म नै मेरो यो निरन्तरता हुन्छ।
जस्तो कलाकारितामा लागिसकेपछि यसैमा चाहिँ भविष्य खोज्न, जीवन खोज्नका लागि कति गाह्रो छ नि?
त्यो त एकदमै गाह्रो छ। त्यही माथि अब हाम्रो नेपालको लोक सङ्गीत भनौँ होइन, एउटा सिनेमा भनौँ, अब त्यो कुरामा चाहिँ के देख्छु भनेपछि मेरो अब सायद मलाई लाग्छ, यो मैले बुझेको कुरा हो, यसमा चाहिँ के छ भनेपछि नेपालमा अलिकता गाह्रो कहाँ देखियो भनेपछि आजभोलि अलिकता पहिलाभन्दा त धेरै फरक छ। पहिलाको त एउटा त्यो समय थियो होइन, त्यति एल्बमहरू पनि आउँथेन, जुन कि क्यासेट सिस्टम थियो, सिडी सिस्टम थियो, त्यसमा चाहिँ अलिकता भविष्यहरूमा अलिकता गाह्रो थियो। आजभोलि के छ भनेपछि मिडिया सिस्टम छ तपाईँको होइन, सोसल मिडियाहरू छन्, धेरै युट्युबहरू छन्। अब त्यहाँबाट पनि के लाग्छ भने एकदमै सहज छ, सजिलो छ होइन, अनि गर्ने चाह्यो भनेपछि भविष्य छ।
जस्तो मिडियाकरण हुनका लागि चाहिँ सजिलो भयो, तर जीवन खोज्न चाहिँ प्रविधिले समस्या चाहिँ पार्यो कलाकारितामा हो।
हजुर
पहिले जस्तो जस्तो एल्बमहरू, क्यासेटहरू बिक्री हुन्थ्यो होइन, त्यो खालको माहौल छैन पक्कै पनि अहिले।
हजुर,
यसले गर्दाखेरि तपाईँलाई चाहिँ समस्या चाहिँ भयो।
अब हुन्छ, किन नहुनु, सबैलाई हुन्छ। तर अब त्यही त हो नि, अलिकता लकको कुरा पनि हुन्छ। अब मान्छेले कस्तो हुन्छ भनेपछि एउटा कलाकारले आफ्नो सपनालाई, आफ्नो एउटा सोचेका कुराहरूलाई, आफूले चाहिँ तिनीहरू मेहनत गरेका कुराहरूलाई चाहिँ एउटा उसको सपना हुन्छ, म यस्तो बन्छु, यो कुरामा गर्छु भन्ने एउटा जुन हिम्मत हुन्छ, त्यो कुराले चाहिँ मान्छेलाई त्यो मोडमा ल्याउँछ। ल्याइसकेपछि तपाईँको उसले चाहिँ सिर्जना गर्छ। सिर्जना गरिसके पछाडि गीत दर्शकहरूले मन पराउँछन् मन पराउँदैनन् भन्ने कुरा जुन छ, जुन चाहिँ उसको भविष्य त्यसमा जुन छ, त्यसमा चाहिँ मलाई के लाग्छ भने सर, अलिकता कसैको चाहिँ भइहाल्छ हेर्नुहोस् होइन, अब छैन हुँदैन भन्ने त काहीँ पनि छैन होइन सर।
फरक पाटो छैन, गरि नहुने कुरो छैन।
त्यो हुँदैन भविष्य छैन भन्ने कुरा त काहीँ पनि छैन। तर कतिपय जस्ता अब एउटा कुरा म आफैलाई पनि भनौँ न होइन, त्यत्रो मेहनत गरेर, त्यत्रो सङ्घर्ष आफ्नो घर परिवारलाई हेरेर, त्यो आफ्नो सपनाको लागि, आफ्नो सिर्जनाको लागि अलिकता पैसा आर्थिकलाई यताउता गरेर एउटा सिर्जना पस्किन्छन् होइन। सिर्जना पस्के पछाडि तपाईँको गीत भोलि चल्दिएन भने होइन, अनि त्यहाँ चाहिँ अलिकता गाह्रै हुन्छ, समस्या हुन्छ होइन।
हो।
अब त्यो धेरै जस्तोमा त्यो देखिया पनि छ होइन, धेरैले आफ्नो भविष्य पाएका पनि छन् होइन।
छ।
त्यसमा चाहिँ अब म ठ्याक्कै आफ्नो तरिकाले भन्न सकिँदैन, तर अब चाहिँ छ, भविष्य छ, छैन भन्ने कुरा छैन।
जे होस् अहिले पनि गीतहरू चाहिँ लेखिराख्नु भएको छ, सिर्जना चाहिँ गरिराख्नु भएको जारी छ।
जारी छ, एकदमै एकदमै जारी छ सर, मेरो एकदमै जारी छ, म जारी छ मेरो एकदमै।
ए अब यदि यहाँले एल्बम निकाल्नुभयो भने कस्तो खालको गीतहरू बाहिर आउँछ होला नि?
अब एउटा चाहिँ मेरो आधुनिक टाइपको छ, एउटा चलचित्र टाइपको पनि छ, एउटा साइड सङका टाइपको पनि छ होइन। अब हुन त तिनटै आधुनिक हुन् होइन।
ए
अब तर अब त्यो पछिको कुरा छ, अब त्यो गीतले चाहिँ, त्यो शब्दले चाहिँ कस्तो मोडमा लग्छ भन्ने कुरा अहिले ठ्याक्कै त नभनिहालौँ सर होइन।
ठिक।
अब अलिकता यो कल्चरलाई होइन, अहिले धेरै यो कोरोनाले गर्दा पनि आफूलाई म भाग्यमानी कसरी सोध्छु भनेपछि कहिलेकाहीँ इन्डिया आउँदाखेरि, घरमा आउँदाखेरि एक महिनाको 15 दिनको उता साउले चाहिँ ल छिटो आऊ भन्ने कुराहरू हुन्थ्यो।
ठिकै छ, ठिकै छ।
तर यो कोरोनाको महामारीले गर्दा अहिले चाहिँ 8-9 महिना 10 महिना जति बस्न पाएँ घरमा होइन। अब त्यसले चाहिँ अलिकता यो कल्चरलाई बुझ्ने, यो माहौललाई बुझ्ने होइन मौका पनि दियो,
श्रोताको मागलाई बुझ्ने एउटा अवसर पनि पाइयो, त्यो खालको चाहिँ आउँछ अब।
पाइयो सर। पक्कै पनि आउँछ, अलिकता त्यस्तो कोसिस गरिरहेको छु सर।
जस्तो अर्को एल्बम कोइलीको स्वर मिठो त भइहाल्यो होइन, अर्को चाहिँ विश्वास, दोस्रो एल्बम।
त्यो मेरो फर्स्ट हजुर, मेरो विश्वास तिमीमा।
यो विश्वासमा कस्तो खालको गीतहरू समेट्नु भएको छ नि?
यो चाहिँ एउटा रोमान्टिक खालको पनि थियो होइन। यसमा के थियो भनेपछि म चाहिँ यति माया गर्छु, आफ्नो प्राणभन्दा पनि बढी माया गर्छु, एउटा विश्वास भन्ने कुरा होइन, प्राणभन्दा पनि बढी एउटा गर्ने कुरा हो विश्वास भन्ने कुरा। त्यसैमा मैले यो आधारित गरेको थिएँ।
ए, यसमा भएको गीतहरू सुनाउन मिल्छ?
हजुर, मिल्छ, किन मिल्दैन।
जाओस्,
मेरो विश्वास तिमी हौ, मेरो जीवन तिमी हौ, मेरो आकाश तिमी हौ, मेरो सागर तिमी हौ, हे मेरो मनको साथी तिमी छौ दिलभन्दा माथि, हे मेरो मनको साथी तिमी छौ दिलभन्दा माथि। हस्, thank you.
धन्यवाद यो मिठो गीतको लागि। यतिखेर हामी कलाकार करन सिंह विश्वकर्मासँग उहाँको जीवनका बारेमा र उहाँको साङ्गीतिक क्षेत्रका बारेमा कुराकानी गरिरहेका छौँ। र जस्तो अब मैले यहाँलाई भन्नुपर्दाखेरि जस्तो तपाईँको यो परिवारमा योभन्दा पहिले कसैले गीत गाउनुहुन्थ्यो अथवा कसलाई चाहिँ यहाँले प्रेरणाको स्रोत मान्नु भएको छ होइन, त्यस्तो केही छ?
त्यस्तो छ पक्कै पनि। तपाईँले यो क्वेसन गर्नुभयो, म धेरै धेरै धन्यवाद दिन्छु हृदयबाट तपाईँलाई। यसमा मेरो घर फ्यामिलीबाट कोही पनि थिएन, एउटा सामान्य गरिब परिवारबाट हुँ म होइन। मलाई चाहिँ यो मलाई प्रेरणा पाएको, यो ऊर्जा जागेको, जुनबाट म प्रभावित भएको भनेको मेरो जीवनमा एउटै मात्र मान्छे छ, त्यो हो राजेश हमाल। किनकि म सानो हुँदा उहाँको सिनेमाहरू यति हेर्थेँ, यति हेर्थेँ, हुन त मभन्दा पनि पहिला कोही हेर्थ्यो होला। अब उहाँले चाहिँ उहाँको बारेमा मलाई भन्दाखेरि, उहाँको स्टोरीको बारेमा, उहाँको सिनेमाको बारेमा भन्दाखेरि चाहिँ मलाई एउटा सिनेमा हेरौँ न त कस्तो हुँदो रहेछ यो सिनेमा भन्ने कुरा क्रममा मैले फर्स्ट सिनेमा हेरेको भनेको चलचित्र सिमाना, राजेश हमाल सरको। अनि उहाँबाट चाहिँ मैले फेरि मलाई एक किसिमको ऊर्जा आयो हेर्नुहोस् होइन। त्यहाँबाट चाहिँ मैले धेरै कुराहरू पछि सिक्न पाएँ। त्यहाँबाट चाहिँ नै मलाई यो लगभग 2056 र 58को बिचकै कुरा हो यो होइन, त्योभन्दा तल होला, माथि त नहोला।
बिचमा।
अनि त्यसपछि चाहिँ लगातारै उहाँका सिनेमाहरूबाट म प्रभावित भएको कुरा हो। मेरो जीवनमा मेरो यो कला क्षेत्रको यदि म केही रचना गर्छु भने, कुनै सिर्जना गर्छु भनेपछि त्यसको पहिलो प्राथमिकता भनेको राजेश हमाललाई जान्छ क्या मेरो।
जस्तो कलाकारिता क्षेत्रमा लागिसकेपछि जुन तपाईँले सानो हुँदाखेरि सोच्नु भएको थियो होइन, जसरी म चाहिँ यो खालको बन्छु अथवा मेरो चाहिँ उद्देश्य यो हो र मैले यस्तो खालको गीतहरू श्रोतालाई दिन्छु भन्ने खालको जसरी सोच्नु भएको थियो नि, आइसकेपछि त्यो अवस्था पाउनुभयो कि भएन यहाँले?
हजुर हजुर, त्यो अवस्था पाएँ कि नपाउनु, मेरो चाहिँ जीवनमा के थियो भने सर होइन, कति यो सवालमा आज म हजुरलाई भन्छु, नभन्ने कुरा छैन। मलाई धेरै ठाउँबाट यो क्वेसन आएको थियो हेर्नुहोस्, धेरै मैले अहिलेसम्म यो कुरालाई छुपाएको पनि थिएँ, लुकाएको पनि थिएँ। किन लुकाएको थिएँ भने मलाई साथीहरूले सधैँभरि सबैले जीवनमा रचना गर्ने कुराहरू रचना गर्नुहुन्छ, लेख्नुहुन्छ, गीत गाउनुहुन्छ होइन, खास वास्तवमा बन्न चाहेको चाहिँ के हो भन्ने क्वेसन छ कि तपाईँको उद्देश्य के हो, तपाईँको लक्ष्य के हो भन्ने कुराको चाहिँ क्वेसन छ कि। यो धेरै पहिला मैले यो कुरालाई अहिलेसम्म लुकाएको तपाईँको झन्डै 15-16 वर्ष जति भयो होइन। म तर आज भन्छु हजुरलाई, सिनेमा हेर्दाखेरि, सिनेमाको स्टोरी बुझ्दाखेरि, सिनेमालाई राम्रोसँग बुझ्दाखेरि त्यो प्रेरणा जुन म पाउँथेँ, त्यहाँबाट जुन एउटा भनौँ न होइन, त्यहाँबाट चाहिँ मैले वास्तविक बन्न चाहेको त हिरो नै हो। राजेश हमाल दाईको जुन मैले सिनेमा हेरेँ, उहाँको चाहिँ मुस्कान, उहाँका चाहिँ सिनेमामा गीत होइन, गीतहरू, कथावस्तुहरू, त्यो सबै कुरालाई समेटेर हेर्दाखेरि चाहिँ मलाई चाहिँ म पनि यस्तै बन्छु चाहिँ भन्ने प्रेरणा जागेको पक्कै पनि हो। तर सबै कुरा सोचेका सम्भव हुँदैन सर, होइन? त्यो कारणले गर्दा म कुनै एउटा ठुलो फ्यामिलीबाट होइन, मेरो कुनै दाइ भाइ अथवा बुवा आमा कुनै पनि घरको सदस्य कलाकार होइन, होइन? र घरको ठुलो जिम्मेदारी मेरो टाउकोमा छ, होइन? त्यो सबै मैले सँगै समेटेर हिँड्नुपर्ने अवस्था छ। त्यसले गर्दा सबै कुरा सोचेका पुरा जीवनमा हुँदैन रहेछन्। र पनि मलाई एउटा कलाकारको पार्ट हो, होइन? त्यो एउटा ठुलो बाटो थियो जिन्दगीमा, होइन? अब त्यति पढाइ लेखाइ पनि भएन, त्यही मैले भने नि म त्यति ठुलो घरबाट होइन कि जुन मैले चाहिँ आफ्ना रचनाहरू मैले चाहिँ सजिलो पाटोतिर गएँ, कला हुँदा हुँदा पनि म एउटा सजिलो तरिकाले पाउला भन्ने चाहिँ मेरो जीवनमा त्यो दिन आएन, अहिले पनि आएको छैन सर, होइन? र त्यसमा चाहिँ के भइदियो भने एउटा लेख्ने क्रम मेरो सँगसँगै स्टार्ट भइदियो के सर। म आफूलाई भाग्यमानी ठान्छु कि यो लेख्ने रचना गर्ने क्रम मसँग त्यो कला हुँदा हुँदा त्यस्तो आफ्नो भित्र हुँदा हुँदा पनि यो एउटा रचना गर्ने चाहिँ म भित्र सँगैसँगै भइदियो कि यो कुरा। म त्यसलाई धेरै ठुलो आफूलाई भाग्यमानी ठान्छु। अनि त्यो हुँदा हुँदै सबैभन्दा ठुलो पार्ट त हेर्छौँ भने हामी अहिले पर्दा पछाडि भए तापनि आखिरी रचना गर्ने कुरा चाहिँ सबैभन्दा ठुलो जस्तो लाग्छ मलाई, होइन? कुनै कुरालाई तपाईँले चाहिँ रचना गर्नु भनेको, कुनै कुरालाई सिर्जना गर्नु भनेको चाहिँ एउटा जन्माउनु भनेको पार्ट चाहिँ मलाई एकदमै ठुलो लाग्छ।
सिर्जना गर्नु।
र त्यो आफूसँग छ भने सायद म सबै कुरा गर्न सक्छु भन्ने चाहिँ त्यस पछाडि चाहिँ मैले सोचेँ कि म गीत पनि अलिकता ट्राई गरौँ न भन्ने खालको चाहिँ म भित्र ऊर्जा जाग्यो।